नमस्कार मित्रहरू, मदन तामाङ दिनदहाडे मारियो, हामीलाई फरक परेन। सीके प्रधान पनि त्यसरी नै दिनदहाडे मारियो, हामीलाई फरकै परेन। अब पाला आयो सुदन गुरुङको। सुदन गुरुङ आखिर कसको लागि लडिरहेको छन् त? किन सुदन गुरुङमाथि यस्तो प्राणघातक हमला हुने धम्की दिइन्छ खुलेआम जनसभाबाट? अनि वास्तवमै त्यो कुरो कार्यान्वयन पनि हुन्छ खुलेआम त्यही बजारमा, जुन ठाउँबाट धम्की दिएको त्यही ठाउँमा यस्तो कुप्रयास हुन्छ सुदन गुरुङमाथि। आखिर सुदन गुरुङ किन लडिरहेको छन् त? सुदन गुरुङ लड्ने भनेको भ्रष्टाचार विरुद्ध हो, हैन? अनि सुदन गुरुङ भ्रष्टाचारको विरुद्धमा लड्दा लड्दै शिक्षित युवा जमातमाथि भएको अत्याचार, अन्याय र जुन चाहिँ पक्षपात छ त्यसको विरुद्धमा पनि लडेको हो। अनि शिक्षित युवा जमातको योग्यताको कदर हुनुपर्छ भन्ने पक्षमा लडेको। आज सुदन गुरुङलाई परि आउँदा को चाहिँ सडकमा आउनुपर्ने हो त? कसले सुदन गुरुङको न्यायको निम्ति वकालती गर्नुपर्ने हो भन्दा सिधा सिधी हो, राजनीतिक दल होइन, अराजनीतिक संगठनहरू होइन, शिक्षित युवा जमात अगाडि हुनुपर्ने हो। जसरी आज 25,000 शिक्षित युवा जमातले आफ्नो के अरे जागिर गुमाइसकेपछि सरकारको विरुद्धमा लडिरहेको छ कलकत्ताको सडकहरूमा, त्यसरी नै यो विषयमा पनि हाम्रा तमाम शिक्षित युवा जमातले आवाज उठाउनु पर्ने हो। कहाँ छन् ती शिक्षित जमातहरू? किन आज सुदन गुरुङको यो मुद्दा पनि, सुदन गुरुङमाथि भएको हमला पनि गाउँ गाउँमा, सहरमा, गल्लीहरूमा चिया पिउँदै समय कटनी गर्ने विषय मात्रै बन्ने हो त? किन यस्तै बन्दैछन् त? यसकारणले विषय गम्भीर छ। विषय जति गम्भीर छ हामी त्यति गम्भीर भएको छौँ जस्तो हामीलाई पटक्कै लागेको छैन। हामी भन्ने गर्थ्यौँ दार्जिलिङको सुपर मार्केटबाट कागजको डल्लो बनाएर हिर्कायो भने या त एमए बीएडलाई लाग्छ या बीए बीएडलाई लाग्छ, कसै न कसै शिक्षितलाई लाग्छै लाग्छ भन्ने। यसरी चाहिँ हामीले दार्जिलिङमा बहुत शिक्षितहरू छन् भनेको जाहिर गरेका हौँ, जाहिर गर्न खोजेका हौँ। ती कागजको डल्लोले लाग्ने शिक्षित युवा जमात अहिले कहाँ छन् त? जुन दार्जिलिङ सुपर मार्केट अगाडि कागजको डल्लाले हान्दा शिक्षित युवा वर्गलाई लाग्छ भन्ने गर्थ्यो, त्यही सुपर मार्केटमा आज एउटा त्यही शिक्षित युवा जमातको निम्ति लड्ने सुदन गुरुङमाथि यस्तो प्राणघातक हमला हुन्छ। त्यही सुपर मार्केट अघिबाट सुदन गुरुङलाई हात भाँच्ने, मुख काटिदिने धम्की समेत आउँछ, डर देखाइन्छ, थ्रेट गरिन्छ। यो किन हुँदैछ? यो कसको कमजोरीको कारणले हुँदैछ? आखिर हामी किन घरमा ताला लगाएर भित्र बस्दैछौँ? किन हामी बाहिर निस्केर बोल्न सकिरहेका छैनौँ? हामी गलतको विरुद्धमा बोल्नको निम्ति कोदेखि डराउँदैछौँ अनि के कारणले डराउँदैछौँ? यो प्रश्न हामीले कसलाई सोध्नुपर्ने हो? यो प्रश्न कसको निम्ति हो? यस्तो गम्भीर विषयहरूलाई लिएर हामी गम्भीर बन्न किन सकिरहेका छैनौँ? यो प्रश्न हामीले कसलाई सोध्नुपर्ने हो? के सुदन गुरुङ आफ्नो निजी फाइदाको निम्ति लडेका होला नि त? निजी फाइदाको निम्ति उसलाई प्रलोभन देखाइएन होला त? र पनि ऊ अडिग छ आफ्नो मुद्दामा। अनि उनीमाथि सोसियल मिडियादेखिको लिएर एउटा राजनीतिक दलको सम्भाषणसम्म पनि, भाषणसम्म पनि धम्काइन्छ, डर देखाइन्छ, तर ऊ अडिग बसिरहेको स्थिति छ अहिले। तर अचानक यो घटना भयो, आरोपीहरू पक्रा परे, न्यायिक मामिला अगाडि बढ्दैछ अनि बढ्छ पनि। तर हामीले सामाजिक स्तरमा सुदन गुरुङको आत्मविश्वास बढ्ने, उसको शिर नढल्ने के काम गरेका छौँ त? हामीले आफ्नो उत्तरदायित्व पूरा गरेका छौँ शिक्षित युवा जमात हुनको नाताले? यो मेरो प्रश्न शिक्षित युवा जमातलाई। अनि ती तमाम राजनीतिक विश्लेषकहरू जसले घर घरमा राजनीतिक विश्लेषण गरेर बस्छन् हाम्रो समाजमा, ती राजनीतिक विश्लेषकहरूलाई तपाईँले आज आवाज उठाउन सक्नुहुन्न सुदन गुरुङको पक्षमा अथवा हाम्रो साँचो आवाजको पक्षमा, युवा आवाजको पक्षमा, शिक्षित आवाजको पक्षमा। तपाईँको घरमा हुर्किँदै गरेको नयाँ पिँढी छ, त्यो नयाँ पिँढीले त जिन्दगी जिउँछ नै।
जसो तसो त्यो नयाँ पिँढीले जिन्दगी जिउँछ। मेरो बाजेबाट मेरो बाउ, मेरो बाउबाट म हुँदै आएँ नि त, जिन्दगी चाहिँ जिउँदैछु नि त, मैले जिउँदैछु। त्यसरी नै हाम्रो आउने पिँढीले पनि जिन्दगी त जिउँछन्, तर त्यो नयाँ पिँढीले शिर उठाएर जिन्दगी जिउँछन्, स्वाभिमानी भएर या शिर झुकाएर जिन्दगी जिउँछन्। त्यो निर्णय चाहिँ तपाईँ हामीमाथि भर पर्छ। किनभने अहिले जुन जुन कुराहरू, जुन जुन सामाजिक निर्णयहरू, जुन जुन राजनीतिक निर्णयहरू, आर्थिक निर्णयहरू हामीले लिन्छौँ नि, त्यो निर्णयहरूले नै तय गर्ने उसले शिर झुकाएर जिन्दगी जिउने हो कि भविष्यमा शिर उठाएर जिन्दगी जिउने हो। तपाईँ चाहनुहुन्छ तपाईँका आउने पिँढीले, घरमा हुर्किँदै गरेको नयाँ पिँढीले शिर उठाएर जिन्दगी जियोस् भनेर? तपाईँको निर्णयहरू चुनौतीपूर्ण हुनुपर्छ, त्यो राजनीतिक होस्, आर्थिक होस् या सामाजिक निर्णयहरू होस्। तर हामी त्यो चुनौतीपूर्ण निर्णयहरू लिनदेखि डराउँदैछौँ। अनि कायर वर्तमानले आउने पिँढीलाई स्वाभिमानी बनाउन सक्दैन, भविष्यलाई स्वाभिमानी बनाउन सक्दैन, भविष्यलाई कुजिएको, खुम्चिएको, कमजोर भविष्य बनाउँछ, अन्धकार भविष्य बनाउँछ यो कायर वर्तमानले। अनि वर्तमान हाम्रो कायर छ। हामी राजनीतिक दलको गुण्डाहरूसँग डराउँछौँ। एउटा कुनै राजनीतिक शक्तिले संरक्षण गरेको व्यक्तिहरूसँग हामी थुर थुर हुन्छौँ। सकेसम्म त्यो राजनीतिक शक्ति आँगनमा आयो भने पनि भित्रबाट चुक्कुल लगाएर घर टाढमुनि पस्ने खालको हाम्रो प्रवृत्ति बनिसकेको छ। अनि त्यो राजनीतिक शक्ति आज तपाईँको आँगनमा छ, तपाईँ घरभित्र आफूलाई सुरक्षित सम्झिनुहुन्छ चुक्कुल लगाएर, भोलि घरभित्र आउँछ ऊ, तपाईँ टाढमुनि पस्नुहुन्छ। ऊ टाढमुनि आयो भने तपाईँ कहाँ पस्नुहुन्छ? जमिन मुनि गाड्नुहुन्छ आफूलाई? कहाँ लानुहुन्छ आफूलाई? पाताल लोकमा लानुहुन्छ? कहाँसम्म डराउने? यो डरलाई जित्ने, पराजित गर्ने समय आएको छ। सबैभन्दा अगाडि हामीले कसैलाई पनि हराउनुभन्दा अगाडि अब यो डरलाई हराउनुपर्छ, नत्र भने हाम्रो भावी पिँढीले शिर झुकाएर जिउनु पर्ने स्थिति पैदा हुन्छ। यो पहिला पनि हामीले देखेको भोगेको। चुनौतीपूर्ण परिस्थितिहरूबाट नभाग्नुहोस्। जहाँ तपाईँले विद्रोह विरोध गर्नुपर्ने हुन्छ, जहाँ गलत छ त्यहाँ गर्नुहोस्। अनि आज गलत हुँदैछ समाजमा, एउटा व्यक्ति जसले युवाहरूको, शिक्षित वर्गको साँचो आवाज बनेर लड्दैछ, ती व्यक्तिमाथि चाहिँ यस्तो प्राणघातक हमला हुनु, नाना भाँतीको राजनीतिक दबाब आउनु, यो ठिक होइन। अनि ऊ एक्लै उसले आफूमाथि प्राणघातक हमला गरी माग्नु, सुपर मार्केटमा धम्की दिई माग्नु, यो गलत हो। अब सोसियल मिडियामा मात्रै नै यो लडाइँ अगाडि पनि लानुपर्छ जस्तो लाग्छ। सँगसँगै हाम्रो बङ्गालदेखि छुट्टिने मुद्दालाई पनि हामीले आत्मसात गर्नुपर्छ। अरू चल्दै गर्छ, अरू हुँदै गर्छ। सत्यमेव जयते। धन्यवाद।